नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। हरेक दिन प्रसारण हुने यो कार्यक्रममा हामी समसामयिक विषयमा सम्बन्धित अतिथिसँग छलफल गर्ने गर्छौं। सदा चाहिँ आज पनि कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 076 51 92 076मा टिपाउनुहोला। तर श्रोता, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्न भने नटिपाइदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। प्रजातन्त्र दिवस फागुन 7 को पूर्व सन्ध्यामा एउटा भिडियो सन्देश जारी गरेर पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा लगायतका स्थानको भ्रमणमा निस्किए। उनको सम्बोधनपछि राजावादीका नाममा राजनीति गर्ने दलहरू र केही धार्मिक सङ्घ संस्था उत्साहित मात्रै भएनन्, सडकमै उनीहरूले गणतन्त्र विरोधी नारा लगाउँदै विभिन्न प्रदर्शन गरे। राजा फर्काउँछौँ भन्नेहरूले पोखराबाट काठमाडौँ आउँदै गरेका पूर्व राजालाई भव्य स्वागत मात्रै गरेनन्, हजारौंको उपस्थिति देखाएर गणतन्त्रवादीहरूलाई एकपटक फेरि झस्काइदिएका छन्। उनीहरूको प्रदर्शनकै कारण जनताको घरदैलो गर्दै गरेको माओवादी केन्द्र कार्यक्रम बीचैमा छाडेर राजधानी आइपुग्यो। पछिल्ला समय दिनौँ जस्तो भइरहेका राजावादीको कार्यक्रमले दलहरूलाई प्रतिक्रियात्मक मात्रै बनाएन, एक किसिमले भन्ने हो भने रक्षात्मक नै बनाइदियो। आम मानिसमा नेताहरूको व्यवहार र आचरणले दिक्क बनाइरहेका बेला बढेको गतिविधिले राजावादी हौसिनु स्वाभाविक नै हो। तर गणतन्त्रका हिमायती भन्ने दल र तिनका नेताहरूले नागरिकको मनोभावना बुझेर सुध्रने सङ्केत अहिलेसम्म पनि नदेखाउनु चाहिँ उनीहरूमाथि तिर्सिएको अहम प्रश्न पक्कै हो। आज म यिनै विषयलाई केन्द्रबिन्दुमा राखेर गणतन्त्रको भविष्य र दलहरूको पछिल्लो भूमिकाका विषयमा छलफल गर्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ समसामयिक विषयमा बरोबर कलम चलाउँदै आउनुभएका एकजना राजनीतिक विश्लेषक डम्बर खतिवडा। हजुर डम्बर सर,
हजुर, धन्यवाद।
नमस्कार, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, पूर्व राजालाई काठमाडौँमा जसरी हजारौंले फुलमालासहित स्वागत गरे, यो दृश्य यहाँले पनि देख्नुभयो, यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
अब यसका कुनै एउटा एङ्गलबाट मात्रै यो घटनालाई हेरेर हुँदैन, होइन? केही एङ्गलहरू छन् यसका, केही कोणहरू छन्, ती जोड कोणहरूलाई जोडेर हामीले समग्रतामा चाहिँ यसको निष्कर्ष के हो भनेर हेर्नुपर्छ।
हजुर
पहिलो कुरा त के हो भने नेपालमा राजतन्त्र गएको 16 वर्ष बितेर 17 वर्ष लाग्यो, होइन?
हजुर
अब एउटा उल्लेखनीय अवधि करिब 2 दशकको अवधि बितेर गयो। यो 2 दशकको अवधिमा राजतन्त्रवादी शक्तिहरूले राजा फर्किन्छ, नेपालमा गणतन्त्र टिक्दैन, लोकतन्त्रको यहाँ भविष्य छैन, राजा बिना चाहिँ नेपालमा हुँदैन भन्ने खालका कुराहरू चाहिँ बारम्बार गर्दै आएका हुन्, होइन?
हजुर
त्यसैले आज यो हप्ता गत हप्ता मात्रै जुन गतिविधिहरू भए त्यसलाई मैले बिल्कुलै नयाँ घटना, नयाँ प्रवृत्ति भनेर मान्दिनँ, होइन? राजतन्त्र फर्किन्छ भनेर चाहिँ एक प्रकारको प्रयत्न गरिरहेको समूह नेपालमा जति गणतन्त्र आएको भयो त्यति नै, होइन? राजतन्त्रको भोलिपल्टैदेखि यो प्रयत्न चाहिँ थियो।
हजुर हजुर
तपाईँले गत 79 सालको चुनावभन्दा अगाडिको माहौल सम्झिनुभयो भने राजा अब देश बचाऊ भनेर त्यतिखेर पनि देशका विभिन्न भागमा मोटरसाइकल र्यालीहरू हुन्थे र ती अलिकति ठुलै पनि हुन्थे, होइन? त्यसैले अहिले पनि भएको त त्यही नै हो, होइन?
हजुर
त्यतिखेर भएका मोटरसाइकल र्याली र अहिलेको मोटरसाइकल र्याली बिचमा अथवा अहिलेको भिड बिचमा अलिकति ठुलो भयो भन्ने सम्मको कुरा होला, होइन? तर त्यसको टेन्डेन्सी एउटै हो, विचारधारा एउटै हो र उद्देश्य लक्ष्य चाहिँ एउटै हो, होइन? तर राजावादीहरूको प्रयत्नको बावजुद गणतन्त्र त उल्टिएको त छैन, होइन?
हजुर।
त्यसैले एउटा लोकतन्त्रमा सबैले आफ्नो विचार भन्न पाउने, आफ्ना राजनैतिक धारणा राख्न पाउने, आफ्ना राजनैतिक गतिविधि गर्न पाउने कुरा त लोकतन्त्रको विश्वव्यापी सिद्धान्त हो, होइन?
भनेको त्यो जुन भिडलाई नजरअन्दाज गर्न मिल्छ त्यसो हो भने।
होइन, नजरअन्दाज गर्न मिल्छ भन्नाले म भन्दैछु, पहिलो एङ्गल मैले भन्दैछु कि पहिलो कुरा त एउटा राजा फर्किनुपर्छ भन्ने शक्ति 17 वर्षदेखि नै थियो, त्यसले आफ्नो गतिविधिलाई निरन्तर जारी राखेको छ र उनीहरूको गतिविधि गर्न पाउने लोकतान्त्रिक अधिकारलाई सम्मान गर्नुपर्ने हुन्छ, होइन? एउटा एङ्गल यसको यो हो।
हजुर
अब दोस्रो एङ्गल, अलिकति राजावादी प्रदर्शनहरूमा मान्छेहरू किन बढ्न थाल्यो त, त्यसमा पनि युवा पङ्क्ति पनि किन बढ्न थाल्यो त भन्ने एउटा दोस्रो क्वेसन होला होइन।
हो हो। हजुर।
अब यो एङ्गलबाट हेर्दाखेरि चाहिँ नेपालका राजनीतिक दलहरू, गणतन्त्रवादी दलहरू र मुख्यतः नेपालमा तीन दलहरू भन्ने चलन छ होइन, तीन ठुला पार्टीहरू जसलाई हामी नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र भन्छौँ र गणतन्त्रको अवधिको मुख्य शासक दलहरू पनि यिनीहरू नै हुन् र गणतन्त्र ल्याउन मुख्य भूमिका गरेका हिजो संविधान सभाको दुईटा चुनावमा उल्लेखनीय सङ्ख्यामा भएका दलहरू पनि यिनीहरू नै हुन् होइन। यो नयाँ संविधान र गणतन्त्र र नयाँ संविधानपछि उनीहरूले जुन प्रकारको राजनीति गरे त्यो राजनीति वास्तवमा साँचो अर्थको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुन सकेन।
हजुर।
त्यो चाहिँ एक प्रकारको दलतन्त्र, नेतातन्त्र, गुणतन्त्र, लुटतन्त्र, भ्रष्टाचारतन्त्र, सिन्डिकेट तन्त्र भयो भनेर चाहिँ व्यापक गुनासो छ होइन। त्यो गणतन्त्रवादीहरूकै गुनासो छ, त्यो राजतन्त्रवादीहरूको मात्रै होइन होइन।
हजुर।
त्यसैले अहिले यो जुन काङ्ग्रेस, एमाले र माओवादी लक्षित आक्रोश, उत्तेजना, विरोध, निराशा छ, त्यो चाहिँ आम जनताको निराशा हो होइन, त्यो चाहिँ राजावादीहरूको मात्रै निराशा होइन भनेर दोस्रो कुरा मैले त्यहाँनिर राख्छु।
हो।
तेस्रो कुरा भने त्यसो भए के त जति मान्छेहरू काङ्ग्रेस, एमाले, माओवादीसँग निराश छन् अथवा उनीहरूले साँचो अर्थमा लोकतन्त्रलाई हिँडाउन सकेनन्, आर्थिक विकास गर्न सकेनन्, तपाईँलाई त थाहा छ यो कोरोना लकडाउनदेखि यता 4-5 वर्षदेखि देशको अर्थतन्त्र नै धेरै ठुलो आर्थिक सङ्कटबाट गुज्रियो होइन।
सुस्त, एकदमै सुस्त छ, हो।
अनि वित्तीय अपराधहरू, भ्रष्टाचारका कुनै ठुल्ठुला काण्डहरू भए, सुन तस्करीदेखि लिएर यति ओम्नी, वाइट बडी, ललिता निवास होइन, भुटानी शरणार्थी, सेक्युरिटी प्रेस काण्ड जस्ता ठुल्ठुला भ्रष्टाचारका काण्डहरूमा चाहिँ नै गणतन्त्रवादी भनिएका नेताहरू सामेल भए होइन। यतापट्टि तपाईँको यो सहकारी ठगी लगायतले पनि लाखौँ मान्छेहरूलाई प्रभावित गर्यो होइन। यी सबै घटनाक्रमलाई एक ठाउँमा राखेर हेर्ने हो भने यी तीन दलका तीन शीर्ष नेताहरूको आलो पालो सरकार जुन बन्यो होइन गणतन्त्रमा या नयाँ संविधानपछि, त्यो चाहिँ त्यसलाई चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र या नागरिक हितलाई केन्द्रमा राखेर हिँडेको शासन व्यवस्था चाहिँ भन्न सक्दैनौँ होइन।
हजुर।
त्यो एक प्रकारको लुटतन्त्रै हो, त्यसमा दुई मात्रै छैन।
हो।
अब यहाँनिर प्रश्न के आउँछ भने लुटतन्त्रको विकल्प राजतन्त्र हो कि होइन होइन। त्यसैले जति तीन दलसँग मान्छेहरू रिसाएका छन् ती सबै मान्छेहरूको रिसको स्रोतलाई होइन, त्यो रिसलाई इनर्जी बनाएर राजतन्त्र फर्काउन सकिन्छ कि भन्ने राजावादीहरूको प्रयत्न हो होइन। तर मलाई त्यसमा विश्वास लाग्दैन। किन विश्वास लाग्दैन भने यो समाज विकासको क्रम, ऐतिहासिक विकासको क्रम संसारभरि र नेपालमा पनि हेऱ्यो भने के हुन्छ भने त्यो चाहिँ जब एउटा खालको शासन व्यवस्थाले निराशा, आक्रोश, उत्तेजना अथवा असफलताको सामना गर्छ, त्यो चाहिँ पछाडि फर्किँदैन, त्यो चाहिँ एक स्टेप अगाडि जान्छ क्या होइन।
तर हाम्रै इतिहासमा पनि विश्वको इतिहास हेर्ने हो भने त केही देशहरूमा त राजतन्त्र फेरि पुनर्स्थापित भएका इतिहासहरू छन् नि होइन फेरि,
जस्तो मलाई भन्नु त एउटा बेलायतको कुरा तपाईँले गर्नु होला, अरू
जस्तो स्पेन, ब्रिटेन, मेक्सिको, ग्रिस लगायतका देशहरूमा फेरि फर्किएका थिए नि कुनै बेला।
होइन, त्यो रात तिनीहरूको इतिहास अलिक फरक खालको हो होइन, हाम्रो फरक खालको हो। किनभने उनीहरूको चाहिँ राजालाई जस्तो बेलायतको त राजतन्त्र सिद्धिएकै हो, त्यो त छोरीको वंश पछि खोजेर ल्याएको हो होइन।
त्यही पनि त्यहाँ अहिले पनि राज संस्था त छ नि त, एक किसिमको एउटा संस्थाका रूपमा त अहिले पनि कायमै छ।
होइन, कायम भए पनि तपाईँ भन्नु न अब संसारमा कति देशमा राजतन्त्र छ? संसारमा अहिले 225वटा राजनीतिक छन्,
झन्डै 30-40वटा देशमा त अहिले पनि छ नि त होइन।
अहिले होइन 22-23, 225 मध्ये 22-23वटामा छन्, करिब 200मा छैन होइन।
एसियामै 6-7वटामा त छन् होला।
अब एसियामा देश चाहिँ कतिवटा छन् त? 40भन्दा बढी छन् होइन।
होइन भनेको त हामीसँग नजिकै जोडिएका देशहरूमा पनि छन्। यो उनीहरूको तर्क हुन्छ, जस्तो
हामीसँग जोडिएको देशमा कहाँ छ त? साउथ एसियामा जम्मा एउटा भुटानमा,
भुटानमा छ एउटा, अलिकति परतिर छ।
हजुर, साउथ एसियामा 8वटा देश छ होइन।
ल ल अब
त्यसैले तपाईँले यो रेसियो संसारभरि हेर्नुभयो भने जहाँ जहाँ संवैधानिक, विशेष गरी युरोपेली देशहरू र मध्य यो अरब देशहरूमा होइन, त्यहाँ राजतन्त्रहरू अलिकति रहेको देखिन्छ।
हजुर,
तर युरोपेली देशहरूको राजतन्त्र भनेको कम्प्लिटली संवैधानिक राजतन्त्र हो। हेर्नु,
त्यस्तै राजतन्त्र खोजेका हौँ भन्छ नि त यिनीहरूले, संवैधानिक राजतन्त्र जो राजाको कुनै पनि अधिकार हुँदैन, दलहरूबाट निर्वाचित प्रधानमन्त्रीको कार्यकारी अधिकार सहितको राज संस्था एउटा अभिभावक खोजेको हौँ भनिराखेका छन् उनीहरूले।
संवैधानिक सुन्नु न, अनि त्यो हुन जसलाई उहाँहरूले राजा प्रस्ताव गरिरहनु भएको छ होइन, ऊ भोलि सत्तामा पुग्यो भने ऊ संवैधानिक राजा हुन तयार छ त? त्यसको ग्यारेन्टी कसले गर्छ त?
जो अहिले राजा ल्याउँछौँ भन्नेहरूले त्यो हामी ग्यारेन्टी गर्छौँ भनिराखेको छन् र नागरिकलाई त्यही अनुसारले उनीहरूले कन्भिन्स गरिराखेका छन्।
होइन, त्यो राजा भन्ने मान्छेले भन्नु पर्यो नि। हिजो ज्ञानेन्द्र शाहसँग नेपाली जनताहरूको झगडा किन सुरु भयो त? तपाईँले नेपालको गणतन्त्रको आन्दोलन भन्नुहोस् या लोकतन्त्रको आन्दोलन या जनताको नागरिकको शक्ति र दरबारको शक्ति बिच आज त टसल सुरु भएको होइन। यो टसल त तपाईँको त्रिभुवनको पालामा सुरु भएको होइन। ल, त्रिभुवनको पालाभन्दा अगाडिको कुरा छोडिदिउँ कि राणा शासनको कारणले गर्दा नेपाली जनताहरूको मुख्य अन्तर्विरोध शाहवंशीय राजतन्त्रभन्दा राणाशाहीसँग थियो होइन। राणाहरूलाई नेपाली जनताले हटाएपछि आखिर त्रिभुवनले राणाहरूको पिंजडाबाट मुक्ति पाएको पनि कसको कारणले त? जनताको कारणले हो नि त। राजतन्त्रले त राणा शासन हटाउन सकेन नि। राणाहरूले बरु त्यत्रो ठुलो कोत पर्व गरेर शाहहरूलाई बेदखली गरे होइन, पिंजडामा राखे 104 वर्षसम्म। अन्तिममा राणा शाहहरू सत्तामा या सम्मानमा फर्किन कसको सहारा चाहियो?
अब अहिले डम्बर सर, अहिले जसरी जो राजा ल्याउँछौँ भनेर अगाडि फ्रन्टमा देखेको राप्रपा छ, राप्रपाले भन्दै आएको कुरा चाहिँ के हो भने अहिलेको राष्ट्रपतिको ठाउँमा राजा हुनुपर्छ अनि अहिलेको राष्ट्रपतिलाई जसरी अभिभावकीय भूमिका प्रदान गरिएको छ त्यति नै अभिभावकीय भूमिका प्रदान गर्ने गरी राजा ल्याउने हो हामीले भन्ने तर्कलाई चाहिँ कसरी बुझ्ने?
कसको सहारा चाहियो है? अनि उहाँहरूले प्रस्तावित गरेको व्यक्तित्व चाहिँ को त? ज्ञानेन्द्र शाह, पारस शाह होइन। अरू कोही छ त उहाँहरूले भनेको राजा छ भने मैले त अहिलेसम्म सुनेको छैन होइन। अब मैले यही कुरा तपाईँकै प्रश्नमा मैले आउँदैछु त ज्ञानेन्द्र शाह त संवैधानिक राजा स्वीकार नगरेको कारणले नै उनलाई हटाएको हो।
दुई
त्यो कुरा हामीले किन बिर्सेको भन्नु त? ज्ञानेन्द्र शाह एक त उनी रोलक्रमको राजा नै होइनन् होइन, दरबार हत्याकाण्डको एउटा संयोगले गर्दा उनी राजा भए। वीरेन्द्र संवैधानिक राजा भएर बसेको थियो त उनलाई कसैले के भनेको थियो त? ठिक छ, नेपालमा गणतन्त्रको आन्दोलन थियो त्यतिखेर पनि, वीरेन्द्रको पालामा पनि होइन, माओवादी जनयुद्ध लगायतले धेरै मान्छेहरूले राजतन्त्र हटाउनुपर्छ भनेर भनिरहेकै थियो, सङ्घर्ष थियो जनताको बिचमा, तर हटेको त थिएन नि त होइन।
भनेपछि भावी पात्रको विषयलाई देख्दाखेरि सम्भव छैन भन्न खोजेको। यदि त्यो ठाउँमा अरू कोही हुन्थ्यो भने चाहिँ सम्भव हुन्थ्यो?
होइन, मैले भन्न खोजेको चाहिँ के हो भने राजतन्त्र र नागरिकको बिचमा जब सङ्घर्ष हुन्छ नि संसारभरि होइन, त्यसको दुईटा बाटो देखिन्छ।
हजुर।
राजतन्त्र तपाईँले बेलायत भन्नुहोस्, जापान भन्नुहोस्, स्पेन भन्नुहोस्, डेनमार्क कहाँ जति उदाहरणहरू भन्नुभयो, त्यहाँ पनि राजतन्त्र र नागरिकहरूको बिचमा लामो लामो सङ्घर्ष त भएको छ। बेलायतमा ग्लोरियस रेभोल्युसन किन भयो होइन, स्टुवर्ट वंशको अन्त्य किन भयो, जर्ज तृतीयलाई किन खेदियो, कतिपय राजाहरूको त्यहाँ टाउको काटिएको छ, गिलोटिनमा टाउको काटिएको छ तपाईँको फ्रान्समा राजाको होइन।
तर फेरि कतिपय ठाउँमा चाहिँ राजालाई अहिले पनि मान्नेहरू छ नि, जापान, मलेसिया, तपाईँको थाइल्यान्ड लगायतका देशहरूमा त नागरिकहरू राजाप्रतिको श्रद्धा।
हो, यसको रहस्य के हो त? यसको रहस्य के हो त? राजाहरू काहीँ टिके काहीँ टिकेनन्, काहीँ सम्मानित संस्थाको रूपमा उनीहरूलाई लोकतन्त्रवादीहरूले नै राखे, काहीँ चाहिँ उनीहरूलाई चाहिँ टाउको काटेर चाहिँ भगाउनु पर्ने भयो, हिंसात्मक क्रान्ति भयो। जस्तो रुसको जारहरूलाई पनि मारिएको हो होइन, फ्रान्समा पाँच पाँचचोटि गणतन्त्रात्मक क्रान्तिहरू भयो। भने यो सब चिजको रहस्य के हो भन्ने कुरामा तपाईँ हामी घोप्लिनु पर्यो नि त।
ल ठिक छ।
यसको
अब हामी फेरि अर्को यही केन्द्रबिन्दुमै रहेर संवाद गरौँ। यो जुन पछिल्ला गतिविधिहरू भइराखेका छन् यसबाट माओवादी केन्द्र चाहिँ अलि बढी सचेत भएको देखियो, अन्य दलले खासै वास्ता गरेको देखिएन। तपाईँलाई के लागिराखेको छ, माओवादी केन्द्र बाहेकका दलहरू त्यति यसमा हल्का रूपमा लिइराखेका छन् त यो पछिल्लो गतिविधिलाई?
होइन, यस्तो हुन्छ हेर्नुहोस्, अब अहिले यो राजावादीहरूले एउटा दबाब बनाइरहेछन्, एउटा कुरा भयो होइन, तर राजावादी बाहेकका गणतन्त्रवादीहरू पनि यी दल र नेताहरूसँग सन्तुष्ट त छैनन्, अहिलेको राज्य प्रणाली र शासन व्यवस्थासँग सन्तुष्ट त छैनन् होइन।
हजुर।
यसको अर्थ के हो भने नेपालको पोलिटिक्समा अहिले तीन प्रकारको सोच चाहिँ मैदानमा छ होइन। एउटा सोच हो राजावादीहरूको, जो चाहिँ राजा फर्काउनुपर्छ भनेर, उनीहरू संवैधानिक राजा भन्दैछन् कि निरङ्कुश राजा भन्दैछन्, त्यो सेकेन्डरी क्वेसन भयो होइन। तर राजा फर्काउनुपर्छ भन्ने त भन्दैछन् नि त, यो सत्य त हामीहरूले स्वीकार्नु पर्यो होइन। एउटा त्यो भयो। अर्को यो तीन दलको शासन जसलाई हामीले दलतन्त्र नेतातन्त्र भनिरहेछौँ, नागरिकहरूको हितलाई चाहिँ बितिक्कै ध्यान नदिने, तिनवटा पार्टी र तिनवटा नेताहरू शासनमा म्युजिकल चेयर जस्तो घुमिरहने अनि भ्रष्टाचार र आर्थिक सङ्कट चाहिँ बढेको बढे गर्ने होइन। यो एउटा ट्रेन्ड भएर यही ठिक छ यस्तै हुन्छ भनेर हिँड्ने होइन। यो एउटा ट्रेन्ड भयो, एउटा राजावादी ट्रेन्ड भयो, यो अर्को दलतन्त्रवादी ट्रेन्ड भयो। अब अर्को पनि ट्रेन्ड छ नि त नेपालको राजनीतिमा, जो राजा राजतन्त्र पनि फर्काउन चाहँदैनन् र दलतन्त्र पनि स्वीकार गर्दैनन् र यो दलतन्त्रमा चाहिँ एउटा ठुलो संवैधानिक राजनीतिक सुधार गरेर चाहिँ नेपालमा वास्तविक नागरिक तन्त्र स्थापित हुनु पर्यो, नागरिक सर्वोच्चता स्थापित हुनु पर्यो र नागरिक हित अधीनस्थ हुने गरी सम्पूर्ण राजनीतिक शक्तिहरू हिँड्नु पर्यो। त्यसको लागि चाहिँ आर्थिक सुधार हुनु पर्यो, राजनीतिक सुधार हुनु पर्यो, प्रशासनिक सुधार हुनु पर्यो। यो हाम्रो चाहिँ सङ्घीयता, समावेशिता लगायतका सामाजिक विभेदको अन्त्य गर्ने मुद्दाहरूको सुनिश्चितता हुनु पर्यो, देशको चाहिँ विदेश नीति सन्तुलित हुनु पर्यो भन्ने एउटा, त्यसैले नेपालमा एकदमै ठुलो खालको एउटा नयाँ नागरिक आन्दोलन र सुधारको आवश्यकता छ, तेस्रो जनआन्दोलनको आवश्यकता छ।
यही बीचमा एउटा आशंका पनि उब्जिएको छ। जस्तो मैले यही कार्यक्रममा 3 दिन पहिले जनमतका अध्यक्ष डाक्टर सीके राउतसँग कुरा गरेको थिएँ र उहाँले चाहिँ कङ्ग्रेस एमाले मिलेरै राजा ल्याउन खोज्दैछन् भन्ने आशंका व्यक्त गर्नुभएको थियो। राजावादीका लागि उनीहरूले ग्राउन्ड तयार पार्दै गरेका हुन्, यस्तै किसिमको आशय चाहिँ हिजो मात्रै माओवादी केन्द्रको पदाधिकारी बैठकमा पनि आएको थियो। त्यस्तो लाग्छ यहाँलाई?
यस्तो छ हेर्नुहोस्, काङ्ग्रेस एमाले संवैधानिक राजतन्त्रवादी पार्टी नै हुन् होइन। उनीहरूले 47 सालको संविधान स्वीकार गरेर गणतन्त्रको आन्दोलन काङ्ग्रेस एमाले गरेको होइन नि त यो देशमा, होइन। यो त तपाईँ हामीले सुन्नु पऱ्यो होइन, त्यसलाई अलिक क्लियर गरौँ।
त्यसो हो भने त यी दुई दलहरू
तर ती संवैधानिक राजतन्त्रवादी पार्टी हुँदाहुँदै पनि दरबार हत्याकाण्डदेखि ज्ञानेन्द्र शाहको माघ 19 61 सालको माघ 19 ओभरटेकसम्म जुन घटनाक्रमहरू भए त्यसपछि त उनीहरूले त गणतन्त्रको लाइनमा आए नि त होइन। अब काङ्ग्रेस एमाले अब फेरि संवैधानिक राजतन्त्रको लाइनमा फर्किन्छन्, उनीहरूका गतिविधिले राजतन्त्रवादीहरूलाई फाइदा पुगिरहेको छ भन्ने कुरासम्म चाहिँ ठिक हो होइन। तर काङ्ग्रेस एमाले नै संवैधानिक राजतन्त्रको लाइनमा फर्किन्छन् र राजा पुनर्स्थापना गर्न लाग्छन् भन्ने चिज चाहिँ त्यो अतिशयोक्ति हो है। मैले अहिले
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त हिजो बैठकभित्र के भन्नुभएछ भने ओली सरकार कुनै न कुनै बेला जुनसुकै बेला पनि घुँडा टेक्न सक्छ यो प्रदर्शनमा, यो प्रदर्शन बढ्दै जाने हो भने भन्ने सम्मको चाहिँ त्यो चर्चा गर्नुभएछ।
होइन, त्यो उहाँहरू बिचको दलहरू बिचको आरोप प्रत्यारोप हो। उहाँहरू मिल्यो भने भागशान्ति जय नेपाल गर्नतिर लाग्नुहुन्छ, त्यही त नेपालका ठुला दलहरूको समस्या हो त। यिनीहरू सत्तामा मिलेर खाने बेला भयो भने अँगालो मारेर एकअर्कालाई चाहिँ सबैभन्दा राम्रो भनेर चाहिँ एकदम मै खान्छन् होइन।
हजुर।
अनि सत्ताबाट अस्ति प्रचण्डले काङ्ग्रेस एमालेलाई जति गाली गरे पनि अहिले आखिरी उहाँ यत्रो यो 10-15 वर्षदेखि के गरेर बस्नु भएको थियो त? माओवादी पार्टी के गरेर बसेको थियो त? त्यो कहिले काङ्ग्रेससँग मिलेर, कहिले एमालेसँग मिलेर, कहिले काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री खाएर गठबन्धन बनाएर त्यही गरेर त बसेको थियो। अनि आफ्नो अहिलेको निकट विगत भविष्यलाई चाहिँ बिर्सेर तपाईँ त्यहाँ राजनीतिक एउटा अतिशयोक्तिकरण गर्नुहुन्छ भने त्यसले तपाईँलाई गणतन्त्रलाई झन् कमजोर बनाउँछ। हेर्नुहोस् त, म चाहिँ के भन्छु भने काङ्ग्रेस एमालेका असक्षमताहरूले, अदमताहरूले, असफलताहरूले गणतन्त्रवादीहरूलाई के उत्साहित र प्रेरित गरेको हुन सक्छ इन्डाइरेक्टली होइन। तर काङ्ग्रेस र एमाले हिजो संवैधानिक राजतन्त्रवादी पार्टी थिए भन्ने पनि सत्य हो। तर अब यी राजतन्त्र पुनर्स्थापनाको मुद्दामा फर्किन सक्छन् जस्तो मलाई लाग्दैन।
यहाँलाई विश्वास छैन। खतिवडाज्यू, मैले एकैछिन यहाँलाई रोकेँ, ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेकपछि श्रोताका अनि मेरा केही प्रश्न लिएर आउनेछु, कृपया टेलिफोन सम्पर्कमै रहनुहोला। छोटो ब्रेक लिन्छौँ हामी, अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। आज हामी राजनीतिक विश्लेषक डम्बर खतिवडासँग संवाद गरिरहेका छौँ। खतिवडा सर, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर हजुर, हस् हस्।
एकदमै धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, तर अधिकांश श्रोताका प्रश्नहरू हेर्दाखेरि राजनीतिक दलहरूप्रति उहाँहरूको नैराश्यता नै देखिन्छ। तैपनि उहाँहरूले सोधेका प्रश्न मैले सोध्नै पर्ने हुन्छ। सबभन्दा सुरुमा कुपन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ यहाँलाई, राजावादीहरूको प्रदर्शनमा देखिएको उत्तर प्रदेशका मुख्यमन्त्री योगीको तस्बिरले भारत यसमा सहभागी छ भनेर बुझाउन खोजिएको हो कि राजावादीको आन्दोलनलाई कमजोर बनाउन घुसपेट गराइएको होला भनेर सोध्नुहुन्छ।
मैले त्यो घटना चाहिँ बुझ्न सकेको छैन होइन।
हजुर।
अब उत्तर प्रदेश चाहिँ हाम्रो ज्ञानेन्द्र शाह चाहिँ बारम्बार जानुहुन्छ। अघिल्लो सालको कुम्भ मेला, कोरोना कालको कुम्भ मेलामा पनि जानुभएको थियो होइन। अहिलेको इन्डियनको संस्थापन पक्षको मूल नेतृत्व प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहसँग छ भन्ने मेरो बुझाइ यो, होइन। त्यसैले हुन त उत्तर प्रदेशको मुख्यमन्त्री आदित्यनाथ योगी पनि भाजपाको चाहिँ महत्त्वपूर्ण नेता नै हो, होइन।
हजुर।
तर अहिले नै उहाँले दिल्लीको सत्तालाई प्रभावित गर्न सक्नुहुन्न, होइन। त्यसैले भारतमा अहिले जुन दल सत्तारूढ छ र सत्तारूढ दलभित्रको जुन समूहले त्यहाँको शक्तिको अभ्यास गरिरहेको छ, होइन, ती उहाँहरूमा चाहिँ नेपालको राजा ज्ञानेन्द्र शाहप्रति कुनै रुचि छ जस्तो मलाई लाग्दैन, होइन।
हजुर।
त्यस्तो हुन्थ्यो।
त्यस्तै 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 आशयको अर्को प्रश्न सोध्नुहुन्छ इटहरीबाट सीताराम प्याकुरेल। अहिले जसरी प्रदर्शन भइरहेका छन्, कतिपयले यसलाई विदेशी शक्तिको छत्रछायामा भइरहेको भन्छन्। नेपालमा राज संस्था पुनर्स्थापनाका लागि विदेशीले सहयोग गर्ने तपाईँ विश्लेषण गर्नुहुन्छ भनेर सोध्नुहुन्छ।
अब अहिले केही राप्रपाकै नेताहरूले चाहिँ अब विश्व परिस्थिति राजतन्त्र पुनर्स्थापना गर्नलाई अनुकूल भयो भन्ने उहाँहरूको तर्क मैले लेखहरूमा अन्तर्वार्ताहरूमा सुन्दैछु, होइन।
हजुर।
तर मलाई चाहिँ पिटिक्कै त्यस्तो लाग्दैन। किन त्यस्तो लाग्दैन भने अब मोदीजी इन्डियामा कति वर्षदेखि हुनुहुन्छ भन्दा अहिले 11 वर्षदेखि, होइन।
हजुर।
मैले मोदी सरकारको नेपालको ज्ञानेन्द्र शाहप्रति मैले कुनै रुचि देखेको छैन अहिलेसम्म। यदि उहाँहरूले सहयोग गरेर आउने भए यो 11 वर्षमा उहाँहरूले सहयोग गरिसक्नुहुन्थ्यो होला, होइन। हो त अब चीनमा सी जिनपिङको शासन निरन्तर छ, होइन। चिनिया सरकारले नेपालमा राजतन्त्र स्थापनालाई सहयोग गर्ने भएदेखि सी जिनपिङको मोदीको भन्दा लामो शासनकाल भयो सायद, होइन। उहाँले जे गर्नु पर्थ्यो गरिसक्नुहुन्थ्यो होला। अब ट्रम्पको शासन जुन अहिले भर्खरै सुरु भएको छ, उसको चाहिँ नेपालको राजनीतिमा त्यत्रो ठुलो इच्छा छ जस्तो मलाई लाग्दैन। यो युएसएड फिर्ता गयो, एमसिसी स्थगन भयो भन्ने कुराहरू चाहिँ उनको ग्लोबल कुरा हो, नेपाल रिलेटेड कुरा होइन, होइन। अब यो तिनवटा देश बाहेक नेपालको राजनीतिलाई प्रभावित गर्न सक्ने संसारमा अर्को कुनै देश छैन, होइन।
हजुर।
अरू देशले चाहेर पनि केही हुँदैन, या युरोपियन युनियनले चाहेर पनि हुँदैन, अरू देशले चाहेर पनि हुँदैन। अब यो तिनटै देशको अहिले जुन राजनीतिक नेतृत्व छ त्यसले चाहिँ नेपालमा राजतन्त्र पुनर्स्थापनाका लागि सहयोग गर्छ भन्ने कुरामा मलाई विश्वास छैन।
हजुर।
यद्यपि म पनि गणतन्त्रवादी हुँ र मलाई राजतन्त्रवादीहरूको बढ्दो उभारप्रति कुनै न कुनै चिन्ता या चासो छ, तर म त्यो अनावश्यक आरोप लगाउन चाहिँ चाहन्न कि नेपालको राजतन्त्रवादीहरूको अहिले जुन प्रदर्शन भइरहेको छ त्यसको मुख्य कारण विदेशी शक्तिहरूको सहयोग होइन, त्यसको मुख्य कारण चाहिँ तीन दलको कुशासन हो भन्ने मलाई लाग्छ।
इनरुवा सुनसरीबाट श्याम खतिवडा सोध्नुहुन्छ, दलहरूले हामी कति जनपक्षीय भयौँ, जनप्रेमी भयौँ भन्ने विश्लेषण गर्न छाडेर खालि राजावादीले मात्रै दोष देखाएर गणतन्त्रमा हमला भयो भनेर मात्रै हुन्छ भनेर सोध्नुहुन्छ।
हुँदैन। त्यो त मैले अघि पनि भने कि अब यदि हामीले राम्रोसँगले अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ठुला सुधारहरू नगर्ने हो भने, होइन, अलि साहसिक, अलि महत्त्वाकांक्षी, अलि दूरदर्शी र अलि जनमुखी कामहरू नगर्ने हो भने यसरी नै यो संविधान र व्यवस्थालाई चाहिँ चलाउँदै लानु चाहिँ टिकाउँदै धान्दै लानु चाहिँ धेरै गाह्रो पर्छ, होइन। त्यस्तो बेलामा चाहिँ नेपालमा एउटा तीव्र राजनीतिक सङ्घर्ष, एउटा चाहिँ नयाँ राजनीतिक भिडन्त र तनाव या नयाँ प्रकारको गृहयुद्ध नै भन्नुहोस् पनि हुनसक्छ, होइन। तर त्यसको एङ्गल चाहिँ राजावादी एङ्गल मात्रै हुँदैन मात्रै मैले भन्न खोजेको, होइन। त्यस्तो बेलामा पनि त्रिकोणात्मक शक्ति सङ्घर्ष हुन्छ। अहिलेका दलहरूको एउटा केन्द्र होला जो यथास्थितिवादी छन्, अनि राजतन्त्र फर्काउन चाहनेहरूको पनि होला, र तर गणतन्त्रलाई नै सुधार गरेर नागरिक तन्त्रतिर अघि बढ्नुपर्छ भन्ने नयाँ लोकतन्त्रवादीहरूको समूह पनि खडा होला, होइन।
हजुर।
यसरी यो त्रिकोणात्मक शक्ति सङ्घर्षतिर जान्छ। यदि त्यो हुन नदिने हो भने चाहिँ अहिलेका तीन ठुला दलका तीन शीर्ष नेताहरूले एउटा सहमति गरेर चाहिँ राष्ट्रलाई चाहिँ एउटा नयाँ निकास चाहिँ दिनुपर्ने हुन्छ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक डम्बर खतिवडा। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। शम्भु देवान इलाम, सुनसरीका मुन्नी दाहाल, विराटनगरका उमेश रेग्मी, धनकुटाका तुलसी पुरी, उहाँहरूले सोध्नुभएको आशयको प्रश्न कार्यक्रमका दौरानमा उठिसकेको थियो, त्यसैले मैले उहाँहरूका प्रश्न राखिनँ। तपाईँहरू सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीलाई पनि धन्यवाद। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।